आकाशवाणी हो। अब सुन्नुहोस् समाचार स्नेहा थामीबाट। सर्वप्रथम मुख्य समाचार। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदी आज बिहारको दरभंगामा चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ। लोकसभा चुनावका लागि प्रचार अभियान तेज भएको छ। तेस्रो चरणको मतदानका लागि भोलि प्रचारको अन्तिम दिन हो भने रहल चरणका लागि प्रचार अभियान झन तातिएर गएको छ। राष्ट्रपति द्रौपदी मुर्मू 5 दिने हिमाचल प्रदेश भ्रमणको क्रममा आज शिमला पुग्नु भएको छ। कांग्रेस नेता सञ्जय निरुपम आज शिवसेना एकनाथ शिन्दे गुटमा सामेल भएका छन्। नीट परीक्षा भोलि सम्पन्न हुनेछ र आइपीएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र गुजरात टाइटन्स बीच भिडन्त हुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री अनि भारतीय जनता पार्टीको वरिष्ठ नेता नरेन्द्र मोदीले आज बिहारको दरभंगामा एउटा जनसभालाई सम्बोधित गर्नुहुनेछ। श्री मोदीले भारतीय जनता पार्टीको उम्मेद्वार गोपालजी ठाकुरको समर्थनमा दरभंगा राज ग्राउन्डमा आज अपराह्न लगभग 3 बजे चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ। यसलाई ध्यानमा राख्दै सुरक्षाको व्यापक प्रबन्ध गरिएको छ। राष्ट्रिय जनता दलको वरिष्ठ नेता अनि वर्तमान विधायक ललित कुमार यादव दरभंगा सीटबाट चुनाव लड्नुहुनेछ। लोकसभा चुनावको चौथो चरणमा 14 मईको दिन दरभंगा संसदीय निर्वाचन क्षेत्रमा मतदान हुनेछ। यसै दिन समस्तीपुर, उजियारपुर, मुंगेर अनि बेगुसरायमा पनि चुनाव हुनेछ। लोकसभा चुनावको रहल चरणहरूका लागि प्रचार चरममा पुगेको छ। प्रमुख राजनैतिक दलका शीर्ष नेताहरू मतदाताहरूलाई लोभ्याउन सकेसम्म प्रयास गरिरहेका छन्। प्रधानमन्त्री अनि भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले आज बिहान झारखण्डको पालामु जिल्लामा चुनावी र्याली गर्नुभयो। श्री मोदीले भन्नुभयो, एनडीए सरकारको विगत 10 वर्षको शासनकालमा 25 करोड मानिसहरू गरिबी मुक्त भएका छन्। विगत 25 वर्षमा मुख्यमन्त्री अनि प्रधानमन्त्रीको रूपमा उहाँ माथि भ्रष्टाचारको कुनै दाग नलागेको प्रधानमन्त्रीले बताउनुभयो। उहाँले झारखण्ड मुक्ति मोर्चा अनि कांग्रेस नेताहरूमाथि आफ्नो नानीहरूका लागि अपार सम्पत्ति एकत्रित गरेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, वर्ष 2014मा जनताका भोटहरूको कारण सारा विश्वले भारतीय लोकतन्त्रको शक्तिलाई नमन गरे। 2014मा जनताले आफ्नो भोटद्वारा भ्रष्ट कांग्रेस सरकारलाई हटाइदिए। श्री मोदीले आज अपराह्न राज्यको गुमला जिल्लाको सिसाईमा जनसभालाई पनि सम्बोधित गर्नुहुनेछ। त्यसपछि उहाँले बिहारको दरभंगामा एक सार्वजनिक जनतालाई पनि सम्बोधित गर्नुहुनेछ। केन्द्र सरकारले प्याजको निर्यातमाथि लागेको प्रतिबन्धलाई हटाइदिएको छ। विदेश व्यापार महानिदेशालयले एउटा अधिसूचनामा भनेको छ कि यो आदेश तत्काल प्रभावदेखि लागू हुनेछ। गत महिना केन्द्र सरकारले 6 देशहरू बंगलादेश, संयुक्त अरब अमिरत, भुटान, बहरीन, मरिसस अनि श्रीलंकालाई 99,000 मेट्रिक टन प्याजको निर्यातको अनुमति दिएको थियो। गत वर्ष दिसम्बरमा रबी अनि खरिफ फसलहरूमा अनुमानित कमीको कारण प्याजको घरेलु उपलब्धता सुनिश्चित गराउनका लागि प्याजको निर्यातमाथि प्रतिबन्ध लगाइएको थियो। राष्ट्रपति द्रौपदी मुर्मू हिमाचल प्रदेशको 5 दिने भ्रमणमा आज बिहान शिमला पुग्नुभयो। शिमला नजिक कल्याणी हेलिप्याडमा राज्यपाल शिव प्रताप शुक्ला अनि मुख्यमन्त्री सुखविन्दर सिंह सुक्खूले उहाँको स्वागत गर्नुभयो। राष्ट्रपतिलाई गार्ड अफ अनर दिइयो।
राष्ट्रपति 5 मई को कुफरी स्थित कैचमेंट एरिया का दौरा करेंगी। 6 मई को राष्ट्रपति धर्मशाला स्थित केंद्रीय विश्वविद्यालय के दीक्षांत समारोह में बतौर मुख्य अतिथि शिरकत करेंगी। राष्ट्रपति द्रौपदी मुर्मू 7 मई को शिमला के ऐतिहासिक गेटी थिएटर में सांस्कृतिक कार्यक्रम में भी हिस्सा लेंगी। 8 मई को राष्ट्रपति का वापस दिल्ली लौटने का कार्यक्रम है। उनके
महाराष्ट्रमा पूर्व कांग्रेस नेता सञ्जय निरुपमले मुख्यमन्त्री एकनाथ शिन्देको उपस्थितिमा शिवसेनाको सदस्यता ग्रहण गरेका छन्। श्री निरुपमले भन्नुभयो, 20 वर्षपछि शिवसेनामा सामेल हुनु घर वापसी जस्तै हो। कांग्रेस पार्टीसित सञ्जय निरुपमको सम्बन्ध त्यस समय बिग्रिएको थियो जब पार्टीले सीट आवंटनको सम्झौता अन्तर्गत मुम्बई उत्तर पश्चिम सीट शिवसेनाका उम्मेद्वार अमोल कीर्तिकारलाई लागि छोडिदिए। भारतले भनेको छ कि अनलाइन कट्टरपन्थी वैश्विक सुरक्षाका लागि एउटा ठूलो चुनौती हो। हालैमा फ्रान्सको लियोनमा सम्पन्न नेशनल सेन्ट्रल ब्युरोका प्रमुखहरूको 19औं इन्टरपोल सम्मेलनमा केन्द्रीय अन्वेषण ब्युरो सीबीआईका निर्देशक प्रवीण सूदले संगठित अपराध आतंकवाद अनि चरमपन्थी विचारधाराहरूको साँठगाँठको चुनौतीहरूबारे उल्लेख गर्नुभयो। श्री सूदले आतंकवादको सबै रूपहरूको समान रूपमा निन्दा गर्नुभयो। आतंकवाद राम्रो अनि नराम्रो कहिले पनि हुँदैन भनी उहाँले बताउनुभयो। सीबीआईले एक वक्तव्यमा जानकारी दिएअनुसार सम्मेलनमा 136 देशहरूका राष्ट्रिय केन्द्रीय ब्युरो एनसीबीका वरिष्ठ पुलिस अधिकारीहरूको सहभागिता रहेको थियो। यस सम्मेलनको उद्देश्य अन्तर्राष्ट्रिय अपराधहरूसित जुझ्नका लागि इन्टरपोलको एनसीबी बीच परिचालनगत सहयोगलाई सशक्त बनाउनु हो। भारतीय प्रतिनिधिहरूले धेरै देशहरूका प्रवर्तन एजेन्सीहरूसित चर्चा गरेको वक्तव्य बताएको छ, जसमा संगठित अपराध, आतंकवाद, ड्रग तस्करी, धन शोधन, अनलाइन कट्टरपन्थीकरण, साइबर सम्बन्धित वित्तीय अपराधहरूसित जुझ्ने अनि यस्ता अपराधहरू रोक्नका लागि एकजुट भएर कारवाही गर्न इन्टरपोलको च्यानलहरूसित समन्वयन बढाउने विषयमाथि पनि चर्चा गरियो। गुजरातमा लोकसभा चुनावको मतदानको तारिक नजिक आउनका साथै राज्यमा प्रचार अभियान आफ्नो चरममा पुगेको छ। सबै राजनीतिक दल मतदाताहरूलाई आकर्षित पार्नका लागि चुनाव प्रचार अभियानमा लागि परेका छन्। भारतीय जनता पार्टीको वरिष्ठ नेता अमित शाह, कांग्रेस नेता प्रियंका गान्धी अनि आम आदमी पार्टी नेता भगवन्त मानले आज गुजरातमा चुनाव प्रचार गर्नेछन्। अमित शाहले आज छोटो उदयपुर, बालसाड अनि दुई पनि दमनमा पार्टी उम्मेद्वारहरूको समर्थनमा 3वटा चुनाव र्यालीहरूलाई सम्बोधित गर्नुहुनेछ। कांग्रेस नेता प्रियंका गान्धी वाड्राले देशका कृषकहरूका अनि श्रमिकहरूको कल्याणप्रति पार्टीको वचनबद्धता दोहोर्याउनु भएको छ। गुजरातको बानसकांठाको एउटा र्यालीमा प्रियंका गान्धीले भन्नुभयो, कांग्रेस सत्तामा आएको खण्डमा कृषकहरूका लागि न्यूनतम समर्थन मूल्य सुनिश्चित गर्न एक स्थायी आयोग हो। सुन्नुहुँदैछ आकाशवाणीबाट समाचार। मध्य प्रदेशमा मतदान प्रतिशत बढाउनका निम्ति चुनाव आयोगले स्थानीय संगठनहरूको सहयोगद्वारा विभिन्न प्रयास गरिरहेको छ। हाम्रो संवाददाताले बताए अनुसार ग्वालियरमा जिल्ला चुनाव कार्यालयले सहरको प्रबुद्धजनहरूलाई यस अभियानमा संकलन गरेका छन्। एक रिपोर्ट।
इंडियन मेडिकल एसोसिएशन ने ग्वालियर में मतदान करने वाले नागरिकों को चिकित्सक परामर्श फीस में छूट देने की घोषणा की है। वहीं नर्सिंग होम और गायनोकोलॉजिस्ट एसोसिएशन ने इलाज में छूट देने का ऐलान किया है। यह छूट मतदान दिवस से एक हफ्ते तक दी जाएगी।
लोकसभा चुनावमा राज्य अनि केन्द्र शासित प्रदेशहरूको प्रमुख निर्वाचन क्षेत्रहरूको विशेष श्रृङ्खलामा आज हामी महाराष्ट्रको कोल्हापुर निर्वाचन क्षेत्र लोकसभा सीटको जानकारी दिइरहेका छौँ।
कोल्हापुर लोकसभा सीट पर वैसे तो कुल 23 उम्मीदवार मैदान में हैं, पर यहां कांग्रेस और एकनाथ शिंदे के नेतृत्व वाली शिवसेना के बीच सीधी लड़ाई है। कांग्रेस ने छत्रपति शिवाजी महाराज के वंशज शाहू महाराज छत्रपति को अपना उम्मीदवार बनाया है।
राष्ट्रिय परीक्षा एजेन्सी एनटीएले चिकित्सा पाठ्यक्रमहरूसित सम्बन्धित पूर्व स्नातक कार्यक्रमहरूमा प्रवेशका लागि भोलि आयोजित हुने राष्ट्रिय पात्रता सह प्रवेश परीक्षा नीटका लागि सबै तयारीहरू पूरा गरिसकेको छ। देशभरिकै 14 राज्यहरूका 57 सहरहरूको विभिन्न परीक्षा केन्द्रहरूमा यो परीक्षा आयोजित हुनेछ। मौसम विभागले आगामी 2 दिनमा पश्चिम बंगालको गंगेय क्षेत्र, तेलंगाना, कर्नाटक, तटीय आन्ध्र प्रदेश, रायलसीमा, झारखण्ड अनि तमिलनाडुमा अत्यधिक गर्मीको प्रकोप रहने अनुमान गरेको छ। विभाग अनुसार मध्य महाराष्ट्रमा मराठवाडा, सौराष्ट्र, कच्छ अनि पश्चिम राजस्थानमा पनि आगामी 2-3 दिनसम्म यही स्थिति रहने बताउनु भएको छ। आइपीएल क्रिकेटमा आज बेंगलुरुको एम चिन्नास्वामी स्टेडियममा रोयल च्यालेन्जर्स बेंगलुरुको भिडान्त गुजरात टाइटन्ससित हुनेछ। अन्तमा फेरि एकपटक मुख्य समाचार। प्रधानमन्त्री तथा भाजपाका वरिष्ठ नेता नरेन्द्र मोदी आज बिहारको दरभंगामा चुनावी र्यालीलाई सम्बोधित गर्नुहुनेछ। लोकसभा चुनावका लागि प्रचार अभियान तेज भएको छ। तेस्रो चरणको मतदानका लागि भोलि प्रचारको अन्तिम दिन हो भने रहल चरणका लागि प्रचार अभियान झन तातिएर गएको छ। राष्ट्रपति द्रौपदी मुर्मू 5 दिने हिमाचल प्रदेश भ्रमणको क्रममा आज सिमला पुग्नु भएको छ। कांग्रेस नेता सञ्जय निरुपम आज शिवसेना एकनाथ शिन्दे गुटमा सामेल भएका छन्। नीट परीक्षा भोलि सम्पन्न हुनेछ र आइपीएलमा आज रोयल च्यालेन्जर्स बेंगलुरु र गुजरात टाइटन्स बीच भिडान्त हुनेछ।
सुन्नुहुँदै थियो आकाशवाणीबाट समाचार पूरा भयो।